सरकार सञ्चालनमा नेपाली कांग्रेस र नेकपा एमाले मिलेपछि सत्ताबाट बाहिरिन बाध्य भएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अहिले देश दौडाहामा छन्। असार 31 गते कांग्रेसको समर्थनमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि सत्ताबाट धकेलिएको ह्याङओभर कम गर्न अध्यक्ष दाहाल केही दिन निजी निवास खुमलटारमै बसे। त्यसपछि उनी साउन 10 गते यता भने पार्टीको बैठक, सभा, विपक्षीहरूसँगको भेटवार्ता, समाजवादी मोर्चाको सक्रियता लगायतमा व्यस्त देखिएका छन्। 6 महिनाको दौरानमा अध्यक्ष दाहाल सुदूरपश्चिमको कञ्चनपुरदेखि पूर्वको झापासम्म पुग्न भ्याइसकेका छन्। शुक्रबार र शनिबार मात्र उनी दाङका कार्यक्रमहरूमा सम्बोधन गर्न भ्याइ नभ्याइ छ। शुक्रबार दाङको तुलसीपुरमा भएको खबरदारी सभामा बोल्दै अध्यक्ष दाहालले संसदको पहिलो र दोस्रो ठूलो दल मिलेर गाई जात्रा गरेको बताएका छन्।
संसारमा कहीँ नहुने, हाम्रो नेपालमा छ नि, कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो नेपालमा सदनमा भएको पहिलो र दोस्रो पार्टी जो सामान्यतः संसदीय लोकतन्त्रमा मिल्ने गर्दैन, मिल्दैनन्। हामी पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाएको देख्दैनौँ र बनाउँदैनन् पनि। तर त्यो गाई जात्रा नेपालमै भयो। देशलाई यिनीहरूले खाडलतिर लाँदैछन्। आदरणीय जनसमुदायले भन्न चाहन्छु, यो सरकार अवैधानिक छ, गैर कानुनी सरकार हो। यो जनविरोधी गैर कानुनी अवैध सरकार हो।
सत्ताबाट हटेपछि फुर्सदिला देखिएका अध्यक्ष दाहाल यो सरकार अवैधानिक, गैरकानुनी, अपारदर्शी, अप्राकृतिक रहेको त हरेक भाषणमा भन्दै आइरहेका छन्। उमेरले 71 वर्ष लागेका अध्यक्ष दाहालको सक्रियता लोभलाग्दो नै छ। अघिल्लो साता मात्रै उनले विराटनगर पुगेर मर्निङ वाक गरेको विषय चर्चामा आएको थियो। दाहाल अहिले देशव्यापी रूपमै जनतासँग भेट गर्ने अभियानमा छन्। जोसिला देखिने अध्यक्ष दाहाल मिलेसम्म सत्तामा जाने, नभए गाउँ गाउँ पुगेर जनतालाई आफूतिर आकर्षित गर्ने र 84मा एक्लै चुनाव लड्ने उद्देश्यमा छन्।
र एउटा भाष्य जे बनाउन खोजियो, माओवादी आफ्नै खुट्टा उभिनै सक्दैन भने जस्तो जो भाषा बनाउन खोजियो, हामीले त्यसको पनि विगतको समीक्षा गरेर यो पटक हामी एक्लै चुनाव लड्ने भनेका छौँ। त्यसकारण एनफ is enough भन्छ नि, अति भयो। अहिले अब 84सम्म मैले कहीँ कतै सम्भावना देखाएको छैन एमालेसँग चाहिँ सहकार्य गरेर चुनाव लड्ने।
कार्यक्रमहरूमा सहभागी हुँदा उनी सरकारको कटु आलोचना गर्न कहिले छुटाउँदैनन्। कहिले आफूसँग 32 सिटको म्याजिक नम्बर रहेको बताउँदै यो सरकार ढलेपछि बन्ने सरकार आफ्नै हो भन्छन् त कहिले सत्तामा जान हतारो छैन, जनतातिर ढल्किने भन्न भ्याउँछन्। उनको यस्तै अभिव्यक्तिका कारण दाहालको सत्ताबाट हट्नु परेको ह्याङओभर अझै नहटेको सत्ताधारी दलहरू टिप्पणी गर्छन्।
विगत 8-9 वर्षदेखि सत्तामा बसेको र एकाएक सत्ताबाट बाहिरिनु परेको पीडाबाट फेरि 32 नम्बरलाई देखाएर यो सरकारको विकल्पमा नयाँ सरकार र मेरै नेतृत्वमा बन्छ भन्नु र बेलुका गएर फेरि हामीलाई सरकारप्रति कुनै चासो छैन भन्नु बीचमा कुन चाहिँ चिज माओवादी पार्टीको आधिकारिक हो त्यो अहिले हामी प्रष्ट हुन सकेका छैनौँ।
यो बीचमा माओवादीले सरकारको विरोध गर्दै राजधानीमा खबरदारी सभा गरेको छ भने खबरदारी सभालाई देशभर नै निरन्तरता दिएका छन्। माओवादीले अहिले जनतासँग माओवादी अभियान चलाइरहेको छ। माओवादी अध्यक्ष दाहालको सक्रियता देखेर सत्ताधारी दलहरू समेत झस्किएका छन्। आफू जनताको पीर मर्का बुझ्न जनतामाझ गएको बताउने गरेका माओवादी अध्यक्ष दाहाल अर्कातिर विपक्षीहरूलाई भेला पार्दै सत्तामा जाने खेल पनि खेलिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।